हेलो एभ्रिवान, इङ्ग्लिस प्रो च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले छोटो छोटो इङ्ग्लिस सेन्टेन्सहरूको प्र्याक्टिस गर्नेछौँ है त। तपाई भिडियोलाई एन्डसम्म नै हेर्नुहोला। ओके, सो फर्स्टमा यदि तपाई अङ्ग्रेजी बोल्न चाहनुहुन्छ हैन, बोल्ने प्र्याक्टिस गर्नको लागि तपाईले सेन्टेन्सलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ जान्नु पर्यो, याद गर्नु पर्यो हैन। यदि तपाईले जुन दैनिक रूपमा अङ्ग्रेजीमा कुराकानी गर्नको लागि चाहिँ सेन्टेन्सलाई तपाईले प्र्याक्टिस गर्नु पर्यो फर्स्टमा चाहिँ। ओके, किनकि अङ्ग्रेजी बोल्नको लागि तपाई आफू बोलेर प्र्याक्टिस गर्नु पर्यो, त्यसको लागि सेन्टेन्स तपाईले जान्नु पर्यो। जस्तो तपाईलाई त्यहाँ जाऊ, यहाँ आऊ, यहाँ हेर, त्यहाँ हेर, उसलाई सोध, मलाई सोध, यी छोटो छोटो सेन्टेन्सहरू यदि तपाईलाई चाहिँ अङ्ग्रेजीमा यदि तपाईलाई थाहा छ यसको मिनिङ के छ त हैन, थाहा छ भने चाहिँ तपाईले बेसिक अङ्ग्रेजी चाहिँ जान्नुभएको छ। ओके, त्योभन्दा तपाईले चाहिँ अब इन्टरमिडिएट लेभलको चाहिँ अङ्ग्रेजीका सेन्टेन्सहरू चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यी भनेका एकदमै बेसिक सेन्टेन्सहरू हुन्। अब तपाईले यी सेन्टेन्सलाई पनि अङ्ग्रेजीमा जान्नु न भने चाहिँ तपाईले जिरो लेभलबाट नै अङ्ग्रेजी सिक्नु पर्यो। वान वर्डबाट पनि हामीले अङ्ग्रेजी बोल्न सक्छौँ, किनभने वान वर्डबाट पनि तपाईले अङ्ग्रेजी बोल्ने प्र्याक्टिस गर्न सक्नुहुन्छ। जस्तो रोक भन्ने स्टप, कम भन्दा आऊ, गो जाऊ हैन, हेर लुक, यसरी वान वर्डबाट पनि, त्यसपछि टु वर्ड थ्री वर्ड गर्दै बिस्तारै तपाईले चाहिँ लङ सेन्टेन्सहरू चाहिँ प्र्याक्टिस गर्ने। सो फर्स्टमा अङ्ग्रेजी बोल्नको लागि तपाईले छोटो छोटो वर्डको प्र्याक्टिस गर्नु पर्यो। ओके, सो यो भिडियोमा हामीले चाहिँ यिनै हामी दैनिक बोल्दाखेरि प्रयोगमा आउने सेन्टेन्सहरूको प्र्याक्टिस गर्नेछौँ। ओके, सो यी सेन्टेन्सलाई के भनिन्छ त अङ्ग्रेजीमा त्यो जानु। सो त्यहाँ जाऊ बोल्नु पर्यो, गो there. यहाँ आऊ भनेर बोल्नु पर्यो, कम here. यहाँ हेर भनेर बोल्नु पर्यो, लुक here. त्यहाँ हेर, लुक there. उसलाई सोध बोल्नु पर्यो भने चाहिँ आस्क हिम, मलाई सोध आस्क मी। टेक केयर, ख्याल राख्नु, ख्याल गर्नुहोला हैन, take care. As you wish, जस्तो तपाईँको इच्छा, as you wish. Do not talk nonsense, बकवास कुरा नगर, नचाहिँदो कुरा नगर भनिन्छ नि। So do not talk nonsense. Do not disturb me, मलाई डिस्टर्ब नगर, do not disturb me. Wait a moment, एकैछिन पर्खनुहोस्। Not at all, हुँदै होइन, पटक्कै होइन भन्नु पर्यो, बिल्कुलै होइन, not at all. Do not worry अथवा don't worry, चिन्ता नगर। बी केयरफुल, सावधान रहनुहोस्। स्पिक सफ्टली, नम्र भएर बोल। जस्ट अ मोमेन्ट, एक क्षण मात्र। कम क्विकली, छिटो आऊ। ड्राइभ स्लोली, गाडी बिस्तारै चलाऊ हैन। यी भनेका छोटो छोटो सेन्टेन्सहरू हुन्। ओके, सो हामीले चाहिँ टेन्सका सेन्टेन्स पनि हुन्छ, जस्तो म पढिरहेको छु, I am studying हैन, यी सेन्टेन्स पनि त कुराकानी गर्दा बोल्छौँ नि। तिमी के गरिरहेको छौ भन्दा म पढिरहेको छु बोल्नुहुन्छ, म टिभी हेरिरहेको छु भन्नुहुन्छ, मैले खाना पकाइरहेको छु भन्नुहुन्छ। त्यस्ता सेन्टेन्स बोल्दाखेरि चाहिँ I am studying अनि कुकिङ अनि वाचिङ टिभी हैन, यी भनेका टेन्सका सेन्टेन्सहरू हुन्। कुनै काम म यस्तो गर्छु भन्न चाहिँ कामसँग सम्बन्धित सेन्टेन्सहरू तपाईँले बोल्नु पर्यो भने चाहिँ टेन्सका सेन्टेन्सहरूलाई चाहिँ प्र्याक्टिस गर्नु पर्यो। ओके, र तपाईँले चाहिँ यदि भर्ब जान्नुभयो, एक्सन वर्ड, जुन तपाईँ बिहानदेखि साँझसम्म तपाईँ के के काम गर्नुहुन्छ त, ती कामका तपाईँलाई यदि अङ्ग्रेजीमा मिनिङ थाहा भयो भने चाहिँ एक्सन वर्ड प्लस अब्जेक्ट राखेर पनि दुईवटा वर्डबाट चाहिँ के गर्न सक्नुहुन्छ त, अङ्ग्रेजीमा कुरा गर्न सक्नुहुन्छ, सेन्टेन्स बनाउन सक्नुहुन्छ। ओके, सो ऊ स्कुल जान्छ, he goes to school, he goes to school. म त्यहाँ गइनँ, I didn't go there, I didn't go there. उसले मलाई कहिले सोध्यो, when did he ask me, when did he ask me. म टिभी हेर्दै थिएँ, I was watching TV, I was watching TV. बुवाले हामीलाई बोलाइरहनु भएको छ, father is calling us, father is calling us. सुन, एउटा काम गर, listen, do one thing, listen, do one thing. सुन, यता आऊ, listen, come here, come here. यो फोन कतिको हो, how much is this phone.
हैन? फोनको मूल्य सोध्नु पर्यो कतिको हो नि भनेर। So how much is this phone? यो गाडी कतिको हो? How much is this car? How much is this car? कहिलेकाहीँ हामीले झुट बोल्नुपर्ने हुन्छ। Sometimes we have to speak a lie. Sometimes we have to speak a lie. कहिलेकाहीँ हामीले काम गर्नुपर्ने हुन्छ। Sometimes we have to do work. Sometimes we have to do work. तिमीले मेरो कुरा सुन्नुपर्नेछ। You will have to listen to me. You will have to listen to me. तिमी त्यहाँ जानुपर्नेछ। You will have to go there. You will have to go there. तपाईसँग कति पैसा छ? How much money do you have? How much money do you have? उहाँसँग कति पैसा थियो? How much money did he have? How much money did he have? Okay, so दिनभर बोलिने अङ्ग्रेजी वाक्यहरूको प्र्याक्टिस गरौँ। ओके, अरू पनि धेरै, जति धेरै तपाईँ प्र्याक्टिस गर्नुहुन्छ त्यति नै सजिलो हुन्छ तपाईँलाई अङ्ग्रेजी बोल्न बुझ्नको लागि चाहिँ। ध्यान दिएर सुन। Listen carefully. Listen carefully. मेरो हात समात। Hold my hand. Hold my hand. मलाई काम गर्न देऊ। Let me work. Let me work. भगवानमा भरोसा राख। Trust God. भगवानलाई विश्वास गर भन्नु पर्यो। Trust God. मेरो औँला समात। Hold my finger. Hold my finger. किन चुप लागेर बसेको? Why are you silent? Why are you silent? म बेरोजगार छु। I am unemployed. I am unemployed. यो फेरि गर। Do it again. Do it again. मलाई यसबारे बताउनुहोस्। Tell me about this. Tell me about this. तिमी किन जवाफ दिँदैनौ? Why don't you answer? Why don't you answer? मेरो सल्लाह लिनुहोस्। Take my advice. Take my advice. कसरी सुरु गर्ने? How to start. How to start. यसलाई नछोड्नुहोस्। Don't leave it. Don't leave it. तिमी साह्रै स्वार्थी छौ। You are so selfish. You are so selfish. म कतै हराएको छु। I am lost somewhere. I am lost somewhere. मैले आफ्नो शर्त राखेँ। I put my condition. I put my condition. म तिमीलाई पर्खिरहेको छु। I am waiting for you. I am waiting for you. म तिमीलाई बुझाउन सक्दिनँ। I can't make you understand. I can't make you understand. यो पैसा कहाँबाट आयो? Where did this money come from? Where did this money come from? उनको स्वास्थ्यमा सुधार भइरहेको छ। His condition is improving. His condition is improving. म तिम्रो साथमा उभिनेछु। I will stand by you. I will stand by you. म आउनै लागेको थिएँ। I was about to come. I was about to come. कमसेकम झुट नबोल्नुहोस्। At least don't lie. At least don't lie. सबै कुरा ठिक हुनेछ। Everything will be fine. Everything will be fine. तिमीले मलाई केही सिकाऊ। You teach me something. You teach me something. म आफ्नो काममा राम्रो छु। I am good at my work. I am good at my work. ऊ भरपर्दो छैन। He is not reliable. He is not reliable. म तिमी कहाँ आउँदैछु। I am coming to you. I am Coming to you. मलाई अझै पनि थाहा छैन। I still don't know. I still don't know. मैले भर्खरै यो बनाएँ। I just made it. I just made it. यसमा मेरो के दोष छ? What is my fault in it? What is my fault in it? उनी एकदमै राम्रो बोल्छन्। He speaks very well. He speaks very well. यो लुगामा म कस्तो देखिन्छु? How do I look in this dress? How do I look in this dress? तिमीले मलाई जहिले पनि गाली गर्छौ। You always scold me. You always scold me. म सबै काम आफै गर्छु। I do everything by myself. I do everything by myself. लिनुहोस् तपाईँलाई जे चाहियो। Take what you want. Take what you want. मलाई अरू केही चाहिँदैन। I don't want anything else. I don't want anything else. बुढापाकासँग कुरा गर्न सिक्नुहोस्। Learn to talk to elders. Learn to talk to elders. जान्नुपर्ने कुनै आवश्यक छैन। There is no need to go. जानुपर्ने कुनै आवश्यक छैन। There is no need to go. म फेरि यो काम गर्दिनँ। I will not do this again. I will not do this again. मैले यो तिम्रो लागि गरेँ। I did it for you. I did it for you. म भर्खर आउँदैछु। I am just coming. I am just coming. तिमीलाई केही थाहा छैन। You don't know anything. You don't know anything. हामीले अङ्ग्रेजीमा कुरा गर्नुपर्छ। We should talk in English. We should talk in English. त्यही भएर त मैले उसलाई कुटेँ। That's why I beat him. That's why I beat him. धेरै टिभी नहेर्नुहोस्। Do not watch too much TV. Do not watch too much TV. फ्रिजले काम गरिरहेको छैन। Fridge is not working. Fridge is not working. मलाई भोक लागेको छैन। I am not hungry. I am not hungry. म अहिले खान्न वा मैले अहिले खाने छैन। I will not eat now. I will eat now. I will not eat now. कृपया मलाई कल नगर्नुहोस्। कृपया मलाई फोन नगर्नुहोस्। Please don't call me. Please don't call me. Okay, that's all for today. Thank you so much for watching.